भनेपछि एङ्जाइटीका पनि विभिन्न प्रकारहरू हुन्छन्, होइन? अब के के त्यो प्रकारहरू छन्?
नर्मली तिन चारवटालाई चाहिँ अलिकति उ त्यो गरिन्छ। एउटा चाहिँ जेनरलाइज्ड एङ्जाइटी डिसअर्डर भन्छ। त्यो भनेको चाहिँ त्यो चिन्ता, सोच, जतिखेर पनि त्यो सोचले तपाईँलाई सताइरहन्छ र अनि त्यसले तपाईँको दैनिकीमा असर पार्छ भने चाहिँ।
जय मसीह साथी, नमस्कार। फेरि पनि यहाँहरू सबैजनालाई हाम्रो ब्रेक टाइम पडकास्टमा स्वागत भन्न चाहन्छौँ। र हाम्रो यो ब्रेक टाइम पडकास्टमा युथ अनि मेन्टल हेल्थको सिरिजमा हामीले गरिराखेका छौँ र योभन्दा पहिला तपाईँहरूले हामीले इन्ट्रोडक्टरी सेसन गरेका थियौँ, त्यसमा तपाईँहरूले हेर्नु पनि भयो होला। र यो दोस्रो भागमा चाहिँ हामीले चिन्ता अनि फिक्री अथवा एङ्जाइटीको विषयमा हामीले कुरा गर्न गइरहेका छौँ। त्यसको लागि फेरि चिरपरिचित व्यक्ति नै हुनुहुन्छ, तपाईँले पहिलो एपिसोडमा पनि हेरिसक्नु भएको छ। उहाँ चाहिँ विशेष व्यक्ति काउन्सलर उहाँ हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत भन्न चाहन्छु। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
र यो एपिसोडमा चाहिँ हामीले अलिकति चिन्ता र फिक्री अथवा एङ्जाइटी पनि भनेर भन्छौँ, होइन, प्रायः जसो एङ्जाइटी नै भनेर चलाउँछौँ होला, यसको बारेमा कुरा गर्न गइरहेका छौँ है त। एङ्जाइटीलाई कसरी बुझ्ने, यो के हो?
अब सजिलो भाषामा भन्नुपर्दा चाहिँ अब उल्था गर्दा अब अघि हजुरले पनि भन्नुभयो चिन्ता फिक्री भनेर, होइन? तर चिन्ता फिक्री चाहिँ कस्तो भने अब सबैलाई चिन्ता फिक्री हुन्छ, होइन? अब भनौँ न, अब यो के अरे, भर्खरै हामी कुरा गर्दा, अघि एकछिन कुरा गर्दाखेरि अब भारी वर्षा हुन्छ अरे आज भोलि भन्ने भयो। त्यो हुँदाखेरि अब एकछिन ला भन्ने त हुन्छ नि त, अब ला अब हुन्छ नि, अब बाढी आउँछ होला, हुन्छ होला भन्ने, तर अब हामी आफ्नो कामतिर लाग्छौँ फेरि। तर यो एङ्जाइटी भन्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो एउटै सोच चाहिँ तपाईँलाई घरिघरि आइरहन्छ। स्पेसली यो हुन्छ नि, त्यो लगातार कम्तीमा पनि 6 महिना जस्तो एउटै सोचले तपाईँलाई दुःख दिइरहन्छ, गाह्रो बनाइरहन्छ। अनि त्यो सोचले गर्दाखेरि चाहिँ तपाईँ अरू केही गर्न सक्नुहुन्न के। अब इक्जाम्पलको लागि यही पानी पर्छ, अब बाढी आउँछ भन्नुभयो, त्यो डरले, त्यो चिन्ताले चाहिँ तपाईँ अब कहीँ जानु भएन, होइन, कहीँ जानु भएन तपाईँ। अब त्यसपछि अनि घरमा बस्दाखेरि पनि अब पानीको भल पस्छ कि भनेर तपाईँ चिन्ता गरेर त्यो अनुसारले तपाईँले पानी नपस्नलाई अब के के गर्ने हो त्यो गर्नुभयो। तर अब त्यही कुरा फेरि अब एकचोटि गरिसक्यो, अब इक्जाम्पलको लागि मेरो चाहिँ घरको भन्दा बाटो अलिकति अग्लो छ, बाटोको पानी मेरो घरमा पस्न सक्ने समस्या छ भनेपछि तपाईँले त्यसको सोलुसन गर्नुभयो। सोलुसन गरिसकिसकेपछि पनि फेरि अझै पानी पर्छ भनेको छ, पस्न सक्छ कि भनेर तपाईँ फेरि डराउनुहुन्छ, गर्नुहुन्छ भने चाहिँ अनि त्यसलाई चाहिँ नि हामी यो के चिन्ता त चिन्ता, तर अलिकति बढी चिन्ता गर्न थाल्यो भन्ने हुन्छ क्या। अनि त्यो भइसकेपछि चाहिँ अनि त्यही चिन्ता नर्मल हो, सबैले गर्छ, सबैलाई चिन्ता हुन्छ। तर टु मच हुँदाखेरि चाहिँ नि त्यो हामीले अगाडिको एपिसोडमा कुरा गऱ्यौँ नि मानसिक स्वास्थ्य भन्ने कुरा, त्यसपछि चाहिँ ओके यो चाहिँ अब नर्मल चिन्ता होइन कि यो चाहिँ मानसिक स्वास्थ्यतिरको कुनै एउटा एरियामा पर्न गयो कि भन्ने चाहिँ भनेर चाहिँ त्यो हामीले भनौँ न आइडेन्टिफाई गर्न सक्छौँ।
भनेपछि सामान्य चिन्ता पनि हुन्छ, असामान्य चिन्ता पनि हुन्छ, होइन?
यसलाई हामी असामान्य चिन्ता भनौँ।
जब त्यो डरले जित्छ त्यो चाहिँ असामान्य हो।
हजुर, त्यसलाई चाहिँ असामान्य भन्न मिल्छ। र अनि अब साइकोलोजीको भाषामा चाहिँ अब एङ्जाइटी भन्न मिल्छ। तर अब एङ्जाइटी फेरि त्यो आजकल चाहिँ अब त्यो अघि न पनि हामीले अगाडिको एपिसोडमा पनि कुरा गऱ्यौँ, एङ्जाइटी डिप्रेसन भन्नेलाई एकदमै सजिलै लिन्छ कि। म एज अ काउन्सलर मैले पनि अब इक्जाम्पलको लागि तपाईँ मेरोमा आउनुभयो र तपाईँलाई म सबै एङ्जाइटीको सिम्टम्स देख्छु, तर पनि जाने बेला मैले तपाईँलाई एङ्जाइटी भएको छ भन्न मिल्दैन क्या, किनभने त्यो मेरो प्रोफेसनले दिँदैन, मैले डायग्नोज गर्न मिल्दैन। तपाईँले एङ्जाइटी नै भएको छ भन्नलाई चाहिँ अब एङ्सियस थट्स भन्न मिल्छ, तपाईँलाई चाहिँ एङ्सियस थट्सहरूले चाहिँ सताएको रहेछ भन्न मिल्छ, तर तपाईँलाई एङ्जाइटी भन्छ भनेर भन्न मिल्दैन। त्यसको लागि चाहिँ तपाईँ फेरि कि चाहिँ क्लिनिकल साइकोलोजिस्टकोमा जानु पर्यो कि चाहिँ साइकियाट्रिस्टकोमा जानुपर्छ। त्यसपछि उहाँले बल्ल तपाईँलाई एङ्जाइटी भएको छ भनेर उसले डायग्नोज गरिदिन्छ।
भनेपछि एङ्जाइटीका पनि विभिन्न प्रकारहरू हुन्छन्, होइन? अब के के त्यो प्रकारहरू छन्?
नर्मली तिन चारवटालाई चाहिँ अलिकति उ त्यो गरिन्छ। एउटा चाहिँ जेनरलाइज्ड एङ्जाइटी डिसअर्डर भन्छ। त्यो।
त्यो भनेको चाहिँ त्यो चिन्ता, सोच, जतिखेर पनि त्यो सोचले तपाईँलाई सताइरहन्छ र अनि त्यसले तपाईँको दैनिकीमा असर पार्छ भने चाहिँ त्यो जेनरलाइज्ड एङ्जाइटी डिसअर्डर भन्छ। अर्को एउटा चाहिँ फोबिया। फोबिया पनि एङ्जाइटीमै पर्छ। किन भन्दाखेरि फोबिया भनेको चाहिँ कस्तो भने कसै कसैलाई चाहिँ त्यो अब सर्पको फोबिया हुन्छ। अब हामी कहिलेकाहीँ मेरो श्रीमानले पनि भन्नुहुन्छ, मलाई हाइट फोबिया छ भन्नुहुन्छ क्या। अनि त्यो हुँदाखेरि अब अग्लो ठाउँमा तपाईँ त्यो 4-5 तल्लाको माथि पुगेर तपाईँ कौसीबाट तल हेर्न सक्नुहुन्न क्या। कोही कोहीलाई चाहिँ त्यो फोर्थ तल्लामा हुने बित्तिकै म चौथो तल्लामा छु, अब मलाई गाह्रो हुन थाल्यो भन्ने हुन्छ भने कसै कसैलाई चाहिँ त्यो अब एनिमलहरू रिलेटेड, अब सर्प देखेर मलाई सर्प फोबिया। अनि कोही कोही चाहिँ त्यो सर्पको नाम लिने बित्तिकै उसको त्यो आङ जिरिङ्ग हुने, उसलाई गाह्रो हुने हुनु थाल्छ क्या।
तर त्यो त नर्मल होइन र कति कुराहरू, किन अब प्राय मान्छेलाई होइन, अब 20 तल्ला माथिको घरबाट तल हेर्दा त डर लाग्नु त्यो त सामान्य होइन र?
हजुर हजुर। जब यो फोबिया हुन्छ नि, त्यही मनले मान्दैन पाइला सर्दैन भने जस्तो क्या, किनभने फ्रिज भएर जान्छ क्या मान्छे, फ्रिज भएर जान्छ। यो हाम्रो सर्टेन अवस्थामा बडीले चाहिँ के गर्छ भने रियाक्ट गर्छ। अनि one of the reaction is freeze भनेको चाहिँ तपाईँको दिमागले काम गर्दैन, तपाईँको बडीले काम गर्दैन। यो भूकम्प जाँदाखेरि त्यो तपाईँ अब if you were here तपाईँले देख्नुभयो होला क्या त्यो फरक फरकको रियाक्सन। कोही चाहिँ भूकम्प भन्यो भागिहाल्यो, कोही चाहिँ नि भूकम्प आयो भनेर रुन थाल्यो, कराउन थाल्यो भने कोही कोही चाहिँ नि फ्रिज भयो, they could do nothing क्या।
फ्रिज भयो।
अनि त्यो हुँदाखेरि चाहिँ त्यो फोबियाको चाहिँ कस्तो हो भने just even thought of that thing can affect your, तपाईँको सोचलाई, तपाईँको बडीलाई त्यसले अफेक्ट गर्छ क्या। किन भन्दाखेरि अब इक्जाम्पलको लागि मलाई पनि अहिले अब यो भूकम्प भनेपछि अझै पनि त्यो ऊ छ क्या। अब अलिकति हल्लिने बित्तिकै, यसो हल्लेको फिल हुने बित्तिकै अघि मेरो मुटु ढुक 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 हुन थालिहाल्छ क्या। त्यो भनेको चाहिँ अब त्यो फोबियै त भन्दिनँ, तर पनि in a way it kind of panic, त्यो फोबियाले चाहिँ त्यो प्यानिक पनि निकाल्छ क्या। तपाईँको मुटु ढुकढुक हुने, हातहरू काम्ने, खुट्टा नचल्दिने, अनिदेखि लिएर बडी नचल्नेदेखि लिएर धेरै कुराहरू चाहिँ हुन्छ।
भनेपछि के सोच्नै सक्दैन हो?
सोच्न सक्दैन, सोच्न सक्दैन। कोही कोही चाहिँ कस्तो त्यो भूकम्पकै बेलामा हो, म त्यतिखेर पढ्दै थिएँ अनि हामी चाहिँ उसमा भक्तपुरमा गयौँ क्या। त्यो भूकम्प गएको कति 2-3 महिनापछि होला, यो साइकोलोजिकल फर्स्ट एड भनेर गर्नको लागि जाँदाखेरि चाहिँ त्यो भूकम्प गएर दोस्रो के दोस्रो जब त्यो दोस्रो गयो नि, दोस्रो पछि हामी 3-4 महिनापछि जाँदाखेरि पनि त्यो भक्तपुरमा स्टिल त्यो एउटा एरियामा त्यो एउटा फ्यामिलीहरू, टन्नै फ्यामिलीहरू बसेको थियो त्यो टेम्पोररी सेल्टरमा होइन। अनि अब कतिजना चाहिँ नि घर जाने आउने गर्थ्यो, तर there were some people जो चाहिँ त्यो टेम्पोररी सेल्टरबाट बाहिरै निस्केन क्या। त्यो आफ्नो घरको एरियातिर त उनीहरू फर्केर पनि यसरी हेर्न पनि नसक्ने क्या, किनभने त्यसले त्यो ट्रमेटिक एक्सपिरियन्सहरू फेरि उ त्यो हुने। अनि त्यो किन भन्दाखेरि अब 3-4 महिनापछि त अब हुन त अब हामी त त्यो भूकम्प गएको कति 3-4 दिनपछि त अब आफ्नो घर फर्क्यौँ नि त। तर there were still people क्या, कतिजना त 6 महिना 1 वर्षसम्म पनि त्यो आफ्नो घर नफर्केको। किन भन्दाखेरि त्यसले त्यही तपाईँको बडीमा, तपाईँको फिजिकल्ली पनि त्यो असर गरिसकेपछि चाहिँ they couldn't think about it, they couldn't go, त्यो पनि थियो। अनि त्यसपछि आएर चाहिँ अर्को यो सोसल एङ्जाइटी भन्छौँ। कस्तो हुन्छ भन्दाखेरि कतिजना मान्छेलाई चाहिँ त्यो अगाडि याद गर्नुभएको छ कि छैन, कहिलेकाहीँ चर्चमै पनि सञ्चालन गर्ने कोही व्यक्तिको स्वर कामिरा हुन्छ क्या, हुन्छ नि। अनि त्यो भनेको त अब कोही कोहीको चाहिँ अब त्यो ऊ हुनसक्छ, तर कतिको चाहिँ के हुन्छ भने यो सोसल एङ्जाइटी हुने मान्छेलाई चाहिँ के हुन्छ भने ऊ एकजनादेखि दुईजना मान्छे भएपछि ऊ बस्न सक्दैन क्या त्यहाँ, उसलाई गाह्रो हुन थाल्छ, यसले मलाई जज गर्छ कि होइन, अब उसले मेरो बारेमा अब कसै कसैलाई त कस्तोसम्म हुन्छ भन्दाखेरि अब हामी दुईजना बसेर कुरा गरिरहेछौँ, कोही त्यहाँ छ भने अब त्यो सोसल एङ्जाइटी हुने मान्छेलाई यो दुइटाले मेरै बारेमा पो कुरा गरिरहेको हो कि, अब उसलाई यसो हेऱ्यो भने पनि ऊ मलाई हेऱ्यो, मेरै बारेमा कुरा गर्यो, मलाई नै नराम्रो भन्यो, मलाई जज गरिरहेछ भन्नेदेखि लिएर त्यो सोसल त्यो उसमा त ऊ लास्ट गर्नै नसक्ने क्या। अब कतिजना अब चर्च आउनु मान्दैन, किन भन्दाखेरि अब हामी चाहिँ अल्छी गरेको भन्ने हुन्छ कि चाहिँ सैतानले यसलाई उ गरेछ भन्नु छ, तर कतिजनालाई त्यो चर्चको सेटिङमा आउने बित्तिकै मान्छे धेरै देखेर उसलाई गाह्रो हुन थाल्छ क्या, सास फेर्न गाह्रो हुन थाल्छ कि पसिना आउन थाल्छ, चिटचिट पसिना आउने, हातहरू काम्ने, उहरू हुने, अब यी सबै सिम्टम्सहरू यो एङ्जाइटी उसमा त्यो मिल्छ नै।
तर हो त्यस्तो कुराहरू हुने हुन्छ। सो काइन्ड अफ लाइक तिन चारवटा कुराहरूमा यही अब एउटा जेनरलाइज्ड एङ्जाइटी डिसअर्डर भयो, सोसल एङ्जाइटी, त्यसपछि अनि आएर फोबिया भयो भने अर्को चाहिँ प्यानिक। अनि यो एङ्जाइटी हुनेलाई चाहिँ प्यानिक एट्याक चाहिँ छिटो हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ प्यानिक एट्याकमा चाहिँ त्यही सास फेर्न गाह्रो हुने, सास अड्क्यो जस्तो हुने, त्यसपछि अनि आएर त्यही अब यो हात खुट्टा काम्नेदेखि लिएर पसिना आउने। बेसी अघि हामीले अगाडि पनि कुरा गऱ्यौँ नि, साइकोलोजी र फिजिकल चाहिँ एकदमै इन्टरट्विन छ क्या यिनीहरू। किन भन्दाखेरि एउटा उसमा हुने बित्तिकै अर्कोमा असर पर्छ क्या। अब यहाँ आएको त खास दिमागमा हो नि त, मलाई डर लाग्यो भन्ने आएको हो, तर त्यसले के गर्यो त भन्दाखेरि तपाईँको शरीरमा असर पार्यो क्या, शरीरमा असर पार्यो। अनि त्यो हुँदाखेरि त्यो भइसकेपछि चाहिँ यो एङ्जाइटी चाहिँ अब हामी चिन्ता फिक्रीको मात्रै कुरा गर्छौँ, तर त्यसले चाहिँ जब त्यो असामान्य चिन्ता भन्यो नि, जब त्यो असामान्य चिन्ता हुन्छ, त्यसले चाहिँ नि अनि सबै कुरामा असर पार्छ।
राइट। अनि यो मलाई चाहिँ कस्तो प्रकारको चिन्ता छ भनेर कसरी थाहा पाउने?
किन भन्दाखेरि त्यही अब यो त अब मैले चारवटा मात्रै डिसअर्डर एङ्जाइटी रिलेटेड टाइप्सको कुरा गरेँ, तर त्यहाँ अरू पनि छन् के। त्यो हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने अब एङ्जाइटी भयो भन्ने त हुन्छ होइन। अब एङ्जाइटी भयो भन्नलाई चाहिँ अघि नै भने लाइक यी सर्टेन कुराहरू भइरहेको छ तपाईँलाई, घरिघरि हुन्छ र धेरै लगातार कम्तीमा पनि 6 महिनासम्ममा चाहिँ त्यो एउटै कुराले तपाईँलाई गाह्रो बनाइरहेको छ। तपाईँको एउटा केही सोच आउने बित्तिकै तपाईँको मुटु ढुकढुक हुनु थाल्छ। अब यो सर्टेन कुरा अब यही सोसलको कुरा हो, सोसल एङ्जाइटी छ भन्ने चाहिँ जब तपाईँ मान्छेको बारेमा सोच्न थाल्नुहुन्छ, जब तपाईँ हुन्छ नि भिडहरूदेखि कि चाहिँ मलाई जज गरिरहेको छ भन्ने कुराहरू छ भने चाहिँ ए सोसल एङ्जाइटी हो कि भन्ने हुन्छ। अब त्यो जेनरलाइज्ड हो भने चाहिँ एउटै थट्स मात्रै घरिघरि आइरहन्छ होइन। अनि अब हुन्छ नि, अब इक्जाम्पलको लागि म फेल हुन्छु भनेर अब कस्तो हुन्छ भने ला म फेल हुन्छु पढ्नुपर्छ भन्ने हुन्छ नि, कति चाहिँ ला म फेल हुन्छु म केही गर्न सक्दिनँ भन्ने पनि हुन्छ क्या। अब इक्जामकै कुरामा पनि अब एसईई आउँदैछ होइन, अब एसईई आउँदैछ, मेरो एसईई आउँदा अब एसईईलाई त सबैले एकदमै हाइपमा लिएको छ नि त। अनि त्यो भइसकेपछि अब स्कुलदेखि स्ट्रेस हुन थाल्छ। अनि अब एसईई आउँदैछ मैले पढ्न पर्छ भनेर पढ्ने हुन्छन् भने कति चाहिँ एसईई आउँदैछ म फेल हुन्छु भनेर ऊ पढ्न नसक्ने पनि हुन्छ क्या। अनि त्यो हो भने चाहिँ अब ओके मेबी लाइक यो जेनरलाइज्ड एउटा थटले चाहिँ मलाई गाह्रो बनाइरहेको छ, अनि त्यसले चाहिँ तपाईँको डेली फङ्सनमा पनि असर पारेको छ भने चाहिँ नि अब एङ्जाइटी भएको छ र I need help भन्ने मा चाहिँ जान सकिन्छ।
कति समयमा त त्यस्तो प्रकारको थट्सहरू आउँदाखेरि मलाई एङ्जाइटी भएको छ कि छैन भन्ने पनि थाहा हुँदैन होला होइन त कतिजनालाई त?
कतिलाई त थाहै हुँदैन, त्यो अवेरनेस छैन एक त। अनि त्यो हुँदाखेरि चाहिँ त्यही कतिजनालाई चाहिँ त्यो हुन्छ नि, त्यो हामी कहिलेकाहीँ श्रीमान श्रीमती कुरा गर्छौँ क्या, अनि he doesn't know that he doesn't know भन्छौँ क्या। अनि समटाइम्स त्यो पनि हुन्छ। अब फेरि यस्तो पनि हुन्छ, अब हामी चाहिँ कतिचोटि के पनि गर्छौँ भन्दाखेरि अब not only क्रिस्चियनिटीमा तर पनि अरू धर्ममा पनि कस्तो छ त भन्दाखेरि जेनरल सोसाइटीमै चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब के अरे यो हात हेराउन जाने पो हो कि केलाई त्यो के भूत लागेको हो, अरू के अरे देवता लागेको हो कि वाला कुराहरू पनि हुन्छ नि त।
जेनरली सोसाइटी
अनि अब जब कि यो मेन्टल हेल्थ रिलेटेड समस्या हो भनेर नसोच्ने भइसकेपछि हामी अरूतिर लाग्छौँ क्या, यस्तो पो भयो कि उस्तो पो भयो कि भन्ने हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ अब मेन्टल हेल्थलाई पनि नर्मल्ली हाम्रो यो दैनिकी जीवनमा यसलाई हामीले नर्मल रूपमा कुराकानीहरूमा यसलाई नर्मलाइज गर्दै गयो भने चाहिँ नि त्यही त्यो मेरो एकजना क्लायन्ट भनौँ न, अनि उहाँलाई चाहिँ अब डक्टरको सबै रिपोर्ट नर्मल आयो भने चाहिँ तपाईँले चाहिँ अब साइकेट्रिस्टलाई देखाउनु भन्दाखेरि किन देखाउने, सबै फिजिकल त सिम्टम्स त सबै फिजिकल छ, साइकेट्रिस्टलाई किन देखाउन पर्यो भनेर अब अलिकति रिसाउनु भयो। अनि भरे अनि अब त्यो किन भन्दाखेरि त्यही अब फिजिकल सिम्टम्सलाई पनि कहिलेकाहीँ चाहिँ यो चाहिँ साइकेट्रिक अर साइकोलोजिकल हो भनेर छुट्याउन अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ। सो त्यही भएर साइकेट्रिस्टकोमा साइकोलोजिस्टकोमा चाहिँ जानु नै भन्छु म चाहिँ।
मान्छेले देख्ने कुराको लागि मात्रै चिन्ता गर्ने भयो क्या होइन?
नदेखिने कुराको लागि, किनभने मेन्टलको कुराहरू त कति बेला ठ्याक्कै आइडेन्टिफाई त हुँदैन।
हुँदैन। फेरि कतिजनालाई त्यही चिन्ताले, एउटा सोचले नै पनि मान्छेलाई यति ठुलो असर पार्छ भन्ने चाहिँ नि फेरि लाग्दैन के। ह्या, नसोच न त्यसको बारेमा भन्छ, सक्यो के, कुरा नगर न, छोडिदेऊ होइन, के अरे अब कति चाहिँ let's ignore it.
As a के इग्नोर गरेपछि सबै कुरा हराउँछ भन्ने जस्तो होइन त।
अनि कति नै गाह्रो छ र इग्नोर गर्नलाई भने जस्तो पनि हुन्छ।
अनि अहिले विशेष गरी युथहरूमा कस्तो प्रकारको एङ्जाइटीहरू तपाईँले देख्नुभएको छ?
एउटा त त्यो सोसल नै देख्छु बढी चाहिँ, किन भन्दाखेरि अहिलेको यो स्पेसली यो कोभिड पछि चाहिँ के भयो भन्दाखेरि अब कोभिडमा त अब हामी एक त अब मेरै घरकै इक्जाम्पल दिन्छु म। अब म बिहान मेरो स्कुल 8 बजे लाग्छ बिहान, अब 8 बजेदेखि म अनलाइन हुन्थेँ। अनि 8 बजेदेखि अब 3:20सम्म हामी अनलाइन हुन्थ्यौँ। तर अब मेरो चाहिँ अब स्पेसली काउन्सिलिङ भए भएर म सधैँ त बस्नु पर्दैन थियो, तर पनि अब in a way I had to be available। अनि त्यो भनेपछि चाहिँ म त्यो जुम खोलेर बसिरहनु पर्थ्यो। मेरो श्रीमान अब एउटा अर्गनाइजेसनको लिडर हुनुहुन्थ्यो, अनि उनीहरूको फेरि ट्रेनिङ बेस्ड थियो। अब ट्रेनिङ बन्द हुने बित्तिकै अब इन्कम कहाँबाट गर्ने त? त्यो त उनीहरूको त स्यालेरी खुवाउनु पर्छ। त्यो हुँदाखेरि मैले के देखेँ भने मेरो श्रीमान बिहान 6 बजेदेखि कहिलेकाहीँ राति 11-12 बजेसम्म पनि बिजी हुन्थ्यो क्या, किनभने अब मिटिङ गर्नु पऱ्यो त अब इमर्जेन्सीको कुरा भयो, अब अनि अर्जेन्ट निडहरू हुन्थ्यो भने अब मेरो बच्चाहरू 9 बजेदेखि अनलाइन बस्थ्यो। 9 बजेदेखि 4 बजेसम्म अनलाइन बस्नु पर्थ्यो, क्लास हुन्थ्यो, त्यो नर्मल स्कुलको जस्तै क्लास हुन्थ्यो। अब बाहिर खेल्न जान पाइँदैन, अब के गर्ने त भन्दाखेरि बिहान उठेपछि पनि एकछिन भिडियो हेर्छु भन्यो, युट्युब हेऱ्यो, अनि त्यसपछि 4 बजेसम्म अनलाइन बस्यो। त्यसपछि फेरि त्यसपछि अनि अब के गर्ने त, केही त छैन, बाहिर निस्किन मिल्दैन। अब इन्टरटेन कसरी गर्ने भन्दाखेरि इन्टरनेटबाटै गर्ने। त्यो भइसकेपछि कस्तो थियो भन्दाखेरि हामी चारजना चारवटा कोठामा हुन्थ्यौँ क्या, हुन्छ नि, सबैलाई एउटा एउटा डिभाइस चाहियो। त्यो भइसकेपछि सोसल इन्टरेक्सन त थोप्पै बन्द भयो। अनि त्यो भइसकेपछि अनि कतिजनालाई त सजिलो भयो क्या, जो चाहिँ अब सोसली अलिकति अक्वर्ड थियो नि, उनीहरूलाई त एकदम नै सजिलो भयो। अनि त्यो भइसक्दाखेरि चाहिँ नि त्यो कतिजनालाई चाहिँ they enjoyed that phase क्या, किन भन्दाखेरि केही गर्न पर्दैन, गेम खेल्यो बस्यो दिनभरि, पढ्नलाई पनि अनलाइन नै गऱ्यो। अनि त्यो हुँदाखेरि चाहिँ धेरैलाई त्योबाट निस्किनलाई गाह्रो भयो। अनि त्यो हुँदाखेरि चाहिँ नि अब अहिले अघि नै पनि त्यो बडी कन्सियस छ भने अब it's easy for me to be त्यो आइसोलेट क्या, आफैले आफैलाई आइसोलेट गर्नलाई। अनि त्यो हुँदाखेरि चाहिँ अलिकति बढी चाहिँ त्यो सोसल एङ्जाइटी अलिकति देख्छु। अनि त्यसपछि आएर चाहिँ नि यो प्यानिक एट्याक पनि कतिजनालाई चाहिँ अलिकति त्यो छिटै उ त्यो भएको पनि देखेँ क्या। किन भन्दाखेरि फेरि हाम्रो सोसाइटी चाहिँ कस्तो छ भन्दाखेरि अब मैले देखेको सोसाइटी है, अब सबैले त्यसमा अग्री नगर्नु पनि होला, तर कस्तो भने हामी चाहिँ we want to protect our children के, यतिसम्म प्रोटेक्ट गर्न चाहन्छौँ कि मिल्ने हो भने मै गएर झगडा गरिदिन्छु त्यो सानो बच्चासँग पनि भन्नेवाला पेरेन्ट्सहरू पनि हुन्छन् क्या। अनि त्यो हुँदाखेरि चाहिँ जब केही स्ट्रेस आउँछ, बच्चाले ह्यान्डल गर्न सक्दैन क्या। हामी बच्चालाई स्ट्रेस ह्यान्डल गर्नै दिँदैनौँ क्या। त्यो बच्चा लड्यो भने लड्ने बित्तिकै आमाले गएर अघि नै, आमाले मात्रै होइन, आजकल त त्यो इभन त्यो स्ट्रेन्जर्सहरूले पनि गएर अघि उठाइदिइसक्छ क्या बच्चालाई नि। तर यो वेस्टतिर चाहिँ के हुँदो रहेछ भने बच्चा लड्यो भने बच्चा आफै उठ्न सिक्छ क्या। बच्चा आफै उठ्न सिकेपछि चाहिँ के भयो त भन्दाखेरि उसले आफैले ह्यान्डल गर्न सक्यो नि त। ऊ लड्यो अनि अब पेरेन्ट्सले उसलाई हेर्छ, ए ओके तिमी लड्यौ, ओके उठ अब, it's okay, stand up भन्छ। हाम्रो चाहिँ नि अब त्यो कस्तो हुन्छ भने बच्चा लड्ने बित्तिकै गर्ने बित्तिकै त्यो बच्चाले त्यो हो पनि जस्तो लाग्छ क्या, किनभने अहिले सोसियल मिडियातिर पनि धेरै यो के भन्छ एक्सपेरिमेन्टहरू गरेको छ। अब त्यो बच्चाले यसो ड्याङ्ग गर्छ, ठोकेको पनि हुँदैन, ड्याङ्ग गरेर उसले गर्छ, अनि तब ओ तिमीलाई दुख्यो भन्ने बित्तिकै बच्चा वा रुन्छ क्या, एज if उसलाई लागेकै जस्तो गरेर। अनि बच्चाहरूले चाहिँ तपाईँको फेसियल एक्सप्रेसनलाई हेर्छ क्या, मैले कस्तो प्रतिक्रिया दिने। त्यो सानो बच्चाको कुरा गर्दैछु है, सानो बच्चाको मैले कस्तो प्रतिक्रिया दिने। तपाईँले नर्मल लिनुभयो, ए केही नि भएको छैन रहेछ, लड्या त हो नि भन्छ, ऊ उठेर हिँड्छ। तपाईँले गर्ने बित्तिकै बच्चा त नि के के नभए जस्तो गरेर रुन्छ। किन भन्दाखेरि ए मेरो आमाले अरू मेरो बुवाले त्यस्तो एक्सप्रेसन दिएपछि पक्कै पनि मलाई केही भए रहेछ भन्ने हुन्छ, होइन? त्यो हुँदाखेरि चाहिँ कस्तो छ त भन्दाखेरि हामीले चाहिँ सानैदेखि बच्चालाई त्यो स्ट्रेस अर स्ट्रगल गर्न सिकाउँदैनौँ के। अनि जब स्ट्रेस ह्यान्डल गर्न जान्दैन सानो, किनभने घरबाट बाहिर जाने बित्तिकै त it's not your world नि त। घरभित्र पो तपाईँ घरको राजा होला, घर बाहिर पुग्ने बित्तिकै त you're just a normal student। साथीले तपाईँले भनेको मान्छ भन्ने पनि छैन। अनि त्यो हुँदाखेरि कतिजनालाई चाहिँ साथीले भनेको नमान्दा पनि त्यो स्ट्रेस ह्यान्डल गर्न नसक्ने हुन्छ क्या। अनि त्यो हुँदाखेरि चाहिँ जब तपाईँको बडीले घरिघरि त्यो स्ट्रेसफुल सिचुएसन ह्यान्डल गर्न सक्दैन, अनि त्यो भइसकेपछि चाहिँ कतिचोटि चाहिँ त्यो प्यानिक एट्याकमा टर्न आउट, not every, तर प्यानिक एट्याकमा टर्न हुन जान्छ क्या। अनि त्यो प्यानिकले पनि के गर्छ त भन्दाखेरि अब अलिकति केही हुने बित्तिकै उसलाई यो के भन्छ, त्यो एकदमै राम्रो पढ्ने बच्चा तर अब इक्जामको ह्यान्डल गर्न नसकेर त्यो इक्जाम हलमा ऊ बेहोस भयो क्या, होइन भनेर भनिसकेपछि अब पढ्ने बच्चा हो, फेरि नपढ्ने बच्चा पनि होइन। अब नपढ्ने बच्चा बेहोस भयो, अन्डरस्ट्यान्डेबल। मेहनत गर्ने बच्चा, पढ्ने बच्चा, तर पनि उसले त्यो जेनरली अहिले मैले देखेको जस्ट because मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ, सो यो सोसल एङ्जाइटी भयो, त्यसपछि अनि आएर यो प्यानिकको कुराहरू, अनि यसले चाहिँ नि अलिकति बढी हाम्रो अहिलेको जवानहरूलाई चाहिँ अलिकति असर पारेको कि जस्तो चाहिँ।
भनेपछि कता कता तपाईँले भन्दै गर्दाखेरि चाहिँ पेरेन्ट्सहरूले नै बच्चा बच्चीलाई सेल्फ डिपेन्डेन्ट बनाएको कारण, ए सेल्फ डिपेन्डेन्ट पनि होइन, पेरेन्ट्स डिपेन्डेन्ट भनौँ न, आफैमा डिपेन्डेन्ट बनाउन नसकेको कारणले गर्दाखेरि पनि त्यो कुराहरू ह्यान्डल गर्न नसकेको हो कि?
हो, किन भन्दाखेरि हामी बच्चालाई माया गर्छौँ, तर कस्तो खालके माया गर्छौँ, म चाहिँ कहिलेकाहीँ त्यसलाई यो ब्लाइन्ड लभ भन्छौँ क्या, भन्छु क्या, यो अनहेल्दी लभ के। किनभने I love my child भन्ने बित्तिकै म मेरो बच्चालाई यदि सबै कुराबाट प्रोटेक्ट गरिरहेको छु र I'm not letting my child handle things भने I'm not doing good for my child के। त्यो मेरो बच्चा, मेरो छोरा भोलि पर्सि गएर, अब म त सधैँ त हुँदिनँ नि त, म सधैँ नहुँदाखेरि उसले आफैले आफैलाई ह्यान्डल गर्न सिकाउनु चाहिँ मेरो ऊ हो के। मेरो श्रीमानले त्यही भन्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भने बेसिक कुरा सबै, मलाई अहिलेसम्म साइकल चलाउन आउँदैन क्या, होइन, तर उसले चाहिँ के भन्नु, मेरो बच्चालाई बेसिक कुरा म सबै सिकाउँछु। सो मेरो बच्चाहरूले अब साइकल चलाउनेदेखि लिएर स्विमिङको कुराहरू, अनि अब यो छुरी चलाउने कुरा हुन्छ नि, यो काट्ने कुराहरूदेखि लिएर यो चाहिँ सबै चाहिँ सानैदेखि नै सिकाउँदै गयौँ क्या, ताकि हामी नहुँदाखेरि भोलि पर्सि they can do it themselves भन्ने। अब अहिले पनि अब घरमा कहिलेकाहीँ हामी नहुँदाखेरि अब छोरा आफै गएर खाना पकाएर, खाजा पकाएर खान सक्छ। अनि मान्छे चाहिँ यत्रो बच्चालाई भन्छ क्या कतिजनालाई चाहिँ, तर अब इन अ वे त्यो बेसिक कुरा सिकाउँदैछौँ so that when they grow old, यही अब स्ट्रेस रिलेटेड कुरा पनि कसैले तिमीलाई काइन्ड अफ हुन्छ नि, यो रिजेक्ट गर्छ भने पनि you could be able to handle it gracefully क्या, so that it doesn't affect your mental health भनौँ न।
अनि यो चिन्ता भन्ने कुरा त सामान्य पनि रहेछ र असामान्य पनि हुँदो रहेछ भन्ने यो दुईवटै हुन्छ। चिन्ता सबैलाई हुन्छ, होइन? तर यो चिन्ताकै विषयमा हामीले चिन्ता चाहिँ कहिले चाहिँ गर्न सुरु गर्ने होला?
चिन्ताकै विषयमा अघि नै भने नि, I think सानो हुँदादेखि नै, बच्चा सानो हुँदादेखि नै पनि सिकाउन पर्यो। र तपाईँ अहिले पनि अब कस्तो भने त्यही चिन्ता सबैले गर्नुपर्छ, गर्छन्, तर त्यो चिन्तालाई चाहिँ कस्तो भने चिन्तालाई जित्न दिनु भएन क्या। किनभने I am in control of myself अनि I'm not going to let all these things affect me भन्ने कुरा चाहिँ।
कहिले चाहिँ हुन्छ त्यो र कसरी हुन्छ?
त्यसको लागि चाहिँ लट्स अफ प्र्याक्टिस। कस्तो भने त्यो अघि नै हामीले कुरा गऱ्यौँ, एक त यो चिन्ताले मलाई चिन्ता गराइरहेको, चिन्ताले मलाई अप्ठ्यारोमा पारिरहेछ भन्ने कुरा पनि कतिजनाले रियलाइजेसन हुँदैन, होइन? त्यो हुँदाखेरि चाहिँ एउटा त अब रियलाइजेसन गर्न पर्यो। अनि अर्को कुरा चाहिँ यो सबै कुराको इन्फर्मेसन हुन त म पनि राख्दिनँ सबै कुराको त, मलाई आफूलाई जुन विषयमा इन्ट्रेस्ट छ, जुन एरियामा इन्ट्रेस्ट छ, त्यो कुराको चाहिँ अब इन्फर्मेसनहरू राखिन्छ। तर पनि सबै कुराको थोरै थोरै बेसिक नलेज चाहिँ हुनुपर्छ जस्तो लाग्छ। सो त्यो भइसकेपछि चाहिँ कस्तो हुन्छ त भन्दाखेरि ए अब मलाई चिन्ता भएछ, अब मैले यसको चिन्ता गर्नुपर्छ भन्ने कुरा चाहिँ अवेर होस् न, सेल्फ अवेरनेस चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अनि त्यो सँगसँगै अब मलाई चिन्ता हुँदा मैले के गर्न पर्छ भन्ने कुराहरू पनि सिक्न जरुरी छ जस्तो लाग्छ।
भनेपछि चिन्तालाई हामी हटाउन सकिन्छ, होइन?
सक्छौँ। अनि यो साइकोलोजीको भाषामा चाहिँ एउटा कग्निटिभ बिहेभियरल थेरापी भन्छ कि, त्यसले चाहिँ तपाईँको कग्निसनलाई, तपाईँको थटलाई चाहिँ तपाईँले चेन्ज गर्नुपर्छ भन्छ। अनि सो इक्जाम्पलको लागि मलाई डर लाग्यो भन्ने अर यो सिचुएसन चाहिँ एकदम नै अप्ठ्यारो खालको सिचुएसन छ भन्ने बित्तिकै चाहिँ के हुन जान्छ त भन्दाखेरि त्यसले तपाईँको फिलिङलाई असर पार्छ। फिलिङ भनेको चाहिँ कस्तो हुन्छ भने त्यसले अब तपाईँलाई फियरफुल बनाउला, होइन, डर लाग्छ किनभने अप्ठ्यारो सिचुएसन छ, अब डर लाग्न सक्छ। अनि त्यो भइसकेपछि चाहिँ कस्तो हुन्छ, त्यसले तपाईँको एक्सनमा असर पार्छ। अब एक्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि ल अप्ठ्यारो सिचुएसन रहेछ, अब मलाई त डर लाग्यो, म त के पनि गर्न सक्दिनँ, म त के पनि गर्दिनँ भन्ने पनि हुन्छ। अब केही नगरेपछि त सिचुएसन त अप्ठ्यारै भइरह्यो, होइन? अनि त्यो हुँदाखेरि चाहिँ त्यसले चाहिँ तपाईँको थटलाई चेन्ज गर्नुपर्छ भन्छ क्या। अनि हामी बाइबलमा पनि कति पदहरू छ नि तिम्रो थट्सहरूको बारेमा, होइन, it has to be like pure, positive हुनुपर्छ भन्ने कुराहरू। अनि त्यो हुँदाखेरि चाहिँ तपाईँले कस्तो अप्ठ्यारो सिचुएसन छ भन्नेलाई तपाईँले वर्कआउट गरेर चाहिँ अप्ठ्यारो सिचुएसन छ तर मैले यो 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 गरेँ भने चाहिँ म यसलाई पार गर्न सक्छु होला भन्ने हुने बित्तिकै तपाईँको फिलिङ चाहिँ के हुन्छ त भन्दा एउटा होपफुल फिलिङ आउँछ नि त, ए सक्ने त रहेछ त भन्ने हुन्छ। सक्ने रहेछ भन्ने बित्तिकै एक्सन के हुनसक्छ त भन्दाखेरि सक्ने रहेछ म गर्छु नि भनेर तपाईँ के के गर्न पर्ने त्यो कुरा गर्नुहुन्छ। त्यो कुरा गर्ने बित्तिकै ए अँ त नि माथि जुन चाहिँ अप्ठ्यारो छ भने खासै अप्ठ्यारो त होइन रहेछ भन्नेमा पुगिन्छ नि त। सो थटलाई चेन्ज गर्नुपर्छ भन्छु म चाहिँ पहिला चाहिँ नि। अनि त्यसको लागि चाहिँ अब मोर अफ लाइक जब जब त्यो नेगेटिभ थट आउँछ तपाईँ आफै सो सेल्फ टक गरेर नेगेटिभलाई हामी पोजिटिभमा ढाल्छौँ। अनि पोजिटिभमा ढालिसकेपछि चाहिँ नि त्यो कस्तो पनि हुन्छ भन्दाखेरि फिजिकल सिम्टम्सहरूको पनि कुरा गऱ्यौँ। सो डिप ब्रिथ गर्ने कुराहरू हुन्छ नि। हामी बाइबल कलेजमा हुँदाखेरि चाहिँ यो प्रेयर डे भन्ने हुन्थ्यो कि, डे अफ प्रेयर भन्थ्यो। मलाई अचम्म लाग्यो क्या, किनभने हाम्रो नेपाली अब सबैको नहोला तर धेरैको चाहिँ के छ भने अझै पनि प्रार्थना तपाईँले 1 घन्टा गऱ्यो भने चाहिँ पावरफुल हुन्छ भन्ने छ क्या, अनि प्रार्थना गर्नुपर्छ भन्ने हुन्छ। त्यहाँ जाँदा चाहिँ के थाहा पाएँ भने उहाँहरूले के भन्नुभयो भने so they took us to prayer tower. अनि प्रेयर टावरमा गइसकेपछि चाहिँ के भन्यो त भन्दाखेरि सो हामीले सबै यो प्रेज एन्ड वर्सिप गऱ्यौँ, त्यो बाइबलबाट उ गरिसकेपछि चाहिँ okay will give you 1 hour to go and spend time with the Lord भन्यो क्या, डे विथ the lord भन्थ्यो उनीहरूले। अनि spend time with the Lord भन्यो अनि अब स्पेन्ड टाइम विथ the लर्डमा चाहिँ के गर्ने त भन्दाखेरि उहाँहरूले के भन्यो भने you can sleep. त्यो सानो सानो रुम थियो क्या, प्रेयर रुम थियो, यो रुममा गएर तिमी परमेश्वरको अँगालोमा भनौँ न you can sleep भन्यो क्या। मलाई अचम्म लाग्यो क्या, परमेश्वरमा गएर सुत्ने भने जस्तो नि। तर कस्तो भन्दाखेरि पछि गएर बुझ्दा चाहिँ सबै चिन्ता फिक्री उहाँलाई दिइसकेपछि त तपाईँ सजिलै सुत्न पनि सक्नुहुन्छ नि त। अनि उनीहरूले के भन्यो भन्दाखेरि you can go sleep, तिमीलाई गीत गाउन मन छ गीत गाएर बस, तिमीलाई गीत सुन्न मन छ गीत सुनेर बस भन्ने कुराहरू क्या। सो प्रार्थना डे विथ the lord भनेर प्रार्थना भनेर त्यो 1 घन्टामा म भित्र गएर प्रार्थना गरिरहनु पर्छ भन्ने पनि छैन रहेछ क्या। 5 मिनट प्रार्थना गर अरू thank you lord मात्रै भन, अनि then you kind of rest in God हुन्छ नि। अब परमेश्वरले पनि भन्नुभएको छ नि त, तिम्रो के अरे बोझले लादिएकाहरू मकहाँ आऊ भन्नुभएको छ क्या। तर कतिचोटि चाहिँ हामीलाई हाम्रो भारी परमेश्वरलाई दिन गाह्रो हुन्छ क्या, हुन्छ नि, लिने र सक्नुहुन्छ र तपाईँले भने जस्तो पनि एटिट्युड दिन्छौँ क्या हामी। अनि त्यो हुँदाखेरि चाहिँ ट्रस्टिङ इन लर्ड भयो। अनि त्यसपछि आएर थट्सहरूको चेन्ज भयो, त्यसपछि ब्रिदिङको कुराहरू भन्यो। यो कतिजनालाई यो मेडिटेसन भन्ने वर्ड मन पर्दैन, स्पेसली यो क्रिस्चियन कम्युनिटीमा मेडिटेसन भनेको चाहिँ अब त्यो ध्यान हो, तर in a way it's more of like meditation. तर कस्तो त भन्दाखेरि meditating in the word of God, meditating in his, अब त्यो बाइबलै पढिरहनु पर्छ भन्ने नि भएन, तपाईँलाई याद आएको भर्सहरूलाई तपाईँले क्लेम गरेर प्रार्थना गरेर हजुर हजुर, त्यो गर्न सक्नुहुन्छ।
मनन गर्ने भन्छ नि बाइबल।
सो सर्टेन कुराहरू हामीले प्र्याक्टिस गऱ्यौँ भने it can help us त्यो हाम्रो एङ्जाइटीलाई रिड्युस गर्नलाई। अब जाँदै नजाला, एकैछिनमा नजाला, होइन, जान त जान्छ तर तुरुन्तै नजाला, तर त्यसले कम गराउन चाहिँ सक्छौँ हामीहरू।
भनेपछि तपाईँले भन्दै गर्दाखेरि परमेश्वरले पनि तपाईँहरूको चिन्ता अनि फिक्रीप्रति वास्ता गर्नुहुन्छ, होइन? God does care about your anxiety.
एकदम नै। यो के भन्छ, यो कति हामीले त्यो साइकोलोजिकल पर्सपेक्टिभबाट हेर्न थाल्यौँ बाइबलको यो कति पदहरूलाई भने अब त्यसमा देखिन्छ क्या। अब इक्जाम्पलको लागि अब मोसाकै कुरा गरौँ न, होइन? उसलाई त अब त्यो म बोल्न उसलाई त थियो नि त, म गर्न सक्दिनँ, म बोल्न सक्दिनँ, उसलाई त एङ्जाइटी थियो नि त। तर उहाँले फेरि मोसाको लागि भनेर ओके तिमी बोल्न सक्दैनौ, ठिकै छ नि त, म बोल्ने मान्छे लिएर आइदिन्छु भन्नुभयो, बोल्ने मान्छे लिएर आइदिनु भयो। त्यसपछि नि आएर अब यो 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 गर भनेर त्यो आश्चर्य कर्मको कुराहरू पनि उहाँले दिएर पठाउनु भयो, होइन? उता अब एउटा सामान्य मान्छे हो नि त, सामान्य मान्छे राजासँग गएर ऊ च्यालेन्ज गर्न जाँदैछ, होइन? So he took care of his anxiety, होइन? तिमीलाई के अरे ओके बोल्न गाह्रो हुन्छ, किन कतिजनालाई त त्यो पब्लिक स्पिकिङमा मान्छे दुईजना मान्छेको बिचमा गएर बोल्न पनि डर लाग्छ। त्यो हामीले त्यो सोसल एङ्जाइटीको कुरा गऱ्यौँ नि। अब त्यो मोसाकोलाई अब यदि राम्ररी हेर्ने हो भने त्यो सुरुमा मेबी उसलाई अलिकति थियो कि, होइन? अब त्यो उनै चाहिँ भन्न मिल्दैन, तर पनि थियो कि, होइन? अनि त्यो एलाइजाको पनि कुरा गर्दै थियौँ, एलियाको कुरा गर्दै थियौँ। त्यसमा उसलाई पनि अब he took care of his के अरे कन्डिसन जस्तो लाग्छ क्या। त्यो कतिचोटि चाहिँ नि रेस्ट, अघि नै मैले रेस्टको कुरा गरेँ नि, त्यो God do want us to rest हो, तर कस्तो भन्दाखेरि रेस्ट भनेर अब कतिजना चाहिँ मलाई मेरो रेस्ट चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने फोन चलाउने हुन्छ क्या, हुन्छ नि, दिनभरि काम गरेर आयो, दिनभरि अब सोसियल मिडिया चलाएको छुइनँ, let me rest भने मेरो हस्बेन्डको रेस्ट भनेको चाहिँ फेरि दिमागलाई खाली बनाउवाला रेस्ट हो क्या। हुन त that is what I teach others also, होइन? तर कहिलेकाहीँ चाहिँ अब सबैको आफ्नो आफ्नो कोपिङ फरक हुन्छ नि। अब कहिलेको कतिजनाको रेस्ट भने चाहिँ अब बाहिर गएर खाने हुनसक्छ, कतिजनाको रेस्ट भनेको अब मेबी मुभी हेर्ने हुनसक्छ, कतिजनाको बाइबल पढ्ने हुनसक्छ, प्रार्थना गर्ने हुनसक्छ, होइन? तर गड परमेश्वरले पनि कतिचोटि रेस्ट भन्दाखेरि चाहिँ डुइङ नथिङ, जस्ट स्लिपवाला पनि। त्यो एलियाको केसमा चाहिँ नि 3 दिनसम्म त ऊ सुत्ने उठ्ने खाने फेरि सुत्ने उठ्ने खाने सुत्ने उठ्ने खाने मात्रै गरिरह्यो नि त। त्यो हुँदाखेरि चाहिँ अनि त्यो पनि it was more of like ऊ आफै सुत्छु भन्ने भन्दा पनि I think God put him to sleep. अनि सुत्थ्यो, अनि उठाउन आउँथ्यो स्वर्गदूतले, होइन, उठ अब खाऊ भन्नुहुन्थ्यो, अनि खान्थ्यो, फेरि ऊ सुत्थ्यो।
परमेश्वर त्यहाँनिर पुरै कन्ट्रोलमा हुनुहुन्थ्यो भनौँ न, होइन, एक हिसाबले। हुन्छ, यदि कोही यो समयमा युथहरू हुनुहुन्छ होला र अथवा अरू पनि हुनुहुन्छ होला व्यक्तिहरू, चिन्ता फिक्री अथवा एङ्जाइटीसँग सङ्घर्ष गरिराख्नु भएको छ भने कहिले र कहाँ हेल्प खोज्ने?
अब एङ्जाइटीको केसमा चाहिँ कस्तो हुन जान्छ भन्दाखेरि I think prevention is better, होइन? अब एङ्जाइटी सबैलाई हुन्छ, हामीले त्यो त नर्मल अब हामीले कुरा गऱ्यौँ अनि सबैजनाले अग्री पनि गर्नुहुन्छ त्यसमा। कस्तो भन्दाखेरि त्यो एउटै थट आजबाट भोलि, भोलिबाट पर्सि, त्यही घरिघरि त्यहीले असर पारिरहेछ भने चाहिँ पहिलो भनेको चाहिँ you can find somebody to talk के। तपाईँको चर्चको पास्टर हुनसक्छ, अगुवा हुनसक्छ, किनभने तपाईँकै घर परिवारमा यदि आमा बुवासँग राम्रो रिलेसनसिप छ, भाइ बहिनीसँग राम्रो रिलेसनसिप छ फ्यामिलीमा भने पहिला चाहिँ नि त्यसको बारेमा कुराकानी गर्न थाल्ने, you talk about त्यो के अरे चिन्ताको बारेमा चिन्तन गर्ने हुन्छ नि, लाइक you talk about त्यो चिन्तावाला कुरा। अनि त्यति पनि भएन भने चाहिँ यो मैले कतिजनाको चाहिँ के देखेँ भन्दा यो एङ्जाइटी हुने बित्तिकै चाहिँ त्यो मेरो दुई तिनजना क्लायन्टहरू चाहिँ त्यो जिउ चिलाउँछ क्या, ऊ यसो बस्छ अनि यसो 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 गर्नु थाल्छ, यसो यसो गरिरहेको हुन्छ, यसो यसो गरिरहेको हुन्छ, गर्दा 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 उसले यहाँ रगत आइसक्छ, उसलाई थाहा हुँदैन क्या, रगत आइसकेको हुन्छ, होइन? अनि त्यो हुँदाखेरि चाहिँ कस्तो भने ए ओके, त्यो चाहिँ फिजिकल सिम्टम्स भयो, ओके मलाई चाहिँ नि एङ्जाइटी भएछ है भन्ने भयो। अनि कसैलाई चाहिँ के हुनसक्छ त भन्दाखेरि अब कहिले पनि त्यो हामी त्यो नेपाली वर्ड त्यो ठ्याक्क भन्नुपर्दा भकभकाउने भन्छौँ नि, स्टटर गर्ने। अब बोल्दा बोल्दा कहिले पनि म गर्दिनँ थिएँ, तर जब मलाई चिन्ता हुन थाल्यो त्यसको बारेमा कुरा गर्न थालेँ चाहिँ म स्टटर गर्न थालेँ भने पनि, होइन? त्यसपछि अनि आएर मलाई घरिघरि अब त्यही अब टाउको दुख्ने कुरा हामीले गरिसक्यौँ। त्यसपछि अनि आएर अरू पनि फिजिकल सिम्टम्सहरू छ, हुनु थाल्यो भने चाहिँ अनि तपाईँ चाहिँ I think it's better to go to a doctor। म चाहिँ डक्टर पनि साइकियाट्रिस्टकोमा, किनभने एङ्जाइटी लेभल हुन्छ होइन, लेभल हुन्छ।
डक्टर पनि
जब तपाईँ हाई लेभल अफ एङ्जाइटीमा हुनुहुन्छ भने चाहिँ मेडिसिनले तपाईँको त्यो ह्याप्पी थट्सहरू लिएर आउँछ क्या। यो डिप्रेसनमा पनि त्यही हो, एङ्जाइटीमा पनि। त्यसले चाहिँ तपाईँको त्यो नेगेटिभ थट्सहरूलाई चाहिँ अलिकति त्यो कन्ट्रोल गर्न हेल्प गर्छ, सिम्टम्सहरू कन्ट्रोल गर्न हेल्प गर्छ। त्यो गरेपछि चाहिँ काउन्सिलिङमा जानुहोस् भन्छु म चाहिँ। त्यसपछि चाहिँ काउन्सिलिङमा चाहिँ के हुन्छ त भन्दाखेरि यसलाई कसरी डिल गर्ने कुराहरू सिकाउँछौँ क्या। अब इक्जाम्पलको लागि म यो डिप ब्रिदिङ सिकाउँछु। त्यसपछि अनि अहिले आएर यो माइन्डफुलनेस भन्ने चलिरहेको छ। माइन्डफुलनेसले चाहिँ के हुन्छ भने here and नाउको कुरा गर्छ क्या। अब यो एङ्जाइटी भनेको चाहिँ कतिचोटि चाहिँ हामी फ्युचरको कुराहरू पनि लिएर एङ्सियस हुने हो नि त। अनि त्यो हुँदाखेरि चाहिँ त्यो माइन्डफुलनेसले चाहिँ here and नाउमा गराउँछ क्या। माइन्डफुलनेसमा चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको यो सेन्सेसहरूलाई चाहिँ एक्टिभेट गर्ने कुरा गर्छ क्या। अब त्यसैमा इक्जाम्पल दिनुपर्दा यो एउटा 5 4 3 2 1 भन्ने टेक्निक छ। 5 4 3 2 1ले चाहिँ के गराउँछ भन्दाखेरि हामी चाहिँ के गर्छौँ त भन्दाखेरि, okay, five things you see। त्यो क्लाइन्टलाई चाहिँ के गर्छु त भन्दाखेरि, ओके, यहाँभरिमा पाँचवटा कुरा के के छ, मलाई नाम देऊ त भन्छु। उसले हेर्छ, उसले पाँचवटा कुराको नाम दिन्छ। त्यसपछि okay, four things you can touch, के के छुन सक्छौ त भने उसले छुन्छ, यसरी यो टेबल भयो, यो कप भयो भनेर छुन्छ। कतिजनाले केही छैन वरिपरि भने मेरो कपडा भन्यो होइन, मेरो अब के अरे कपाल, चस्मा भनेर गर्यो। त्यसपछि चाहिँ अनि अब थ्री साउन्ड्स you हेयरमा जान्छौँ, के के कुराहरू चाहिँ तिमी सुन्दैछौ त भन्नेमा जान्छौँ। त्यसपछि टु थिङ्स you can स्मेलमा जान्छौँ। सो यो भनेको चाहिँ तपाईँको आँखा, हात, अनि त्यसपछि अनि आएर कान, अनि नाक, अनि टेस्ट। वान चाहिँ what can you taste on your tongue भन्छौँ। अनि त्यो गरिसक्दाखेरि चाहिँ नि जब त्यो थट्सहरूलाई चाहिँ त्यसलाई सोच्न छोडेर चाहिँ you bring everything for now। अब चाहिँ नि हामी चाहिँ यहाँ छौँ है त, यो रुममा छौँ, यो रुममा चाहिँ हामी यहाँ छौँ भन्ने कुराहरू गर्छ। त्यसपछि अनि आएर यो ग्राउन्डिङ टेक्निक्सहरू भन्छौँ। ग्राउन्डिङ टेक्निक्स, यो कुराहरू चाहिँ हामी काउन्सिलिङमा सिकाउँछौँ कि ताकि औषधि खाएर मात्रै भएन, औषधिले त तपाईँको त्यो फिजिकल सिम्टम्स पो कम गर्यो त, जुन कुराले तपाईँलाई चिन्ता गरिरहेको छ, अब एसइईकै चिन्ता गरिरहेको छ, अब एसइई मेरो छोरी अहिले भर्खर 10मा छ भने एसइई आउन त अझै बाँकी छ नि त म केही महिना, त्यति महिनाको लागि त अब you need to have something जसले गर्दाखेरि चाहिँ तपाईँलाई जब तपाईँलाई त्यो एङ्जाइटी, एङ्सियस थट्सहरू आउँछ, त्यसलाई ट्याकल गर्नलाई चाहिँ तपाईँले यो सर्टेन टेक्निक्सहरू चाहिँ सिक्नुपर्ने हुन्छ। सो त्यो हुँदाखेरि चाहिँ डक्टरकोमा जानुहोस्, औषधि खानुहोस्, यदि डक्टरले प्रिस्क्राइब गर्छ भने, कतिको नगर्न पनि सक्छ। अनि त्यसपछि चाहिँ तपाईँ काउन्सिलरकोमा गएर चाहिँ नि यो सर्टेन टेक्निक्सहरू सिक्नुभयो भने चाहिँ त्यसले चाहिँ तपाईँलाई एङ्जाइटी हुँदाखेरि, अब त्यति बेला मात्रै होइन, पछि पनि अरू कुराहरूमा पनि एङ्जाइटी हुँदाखेरि चाहिँ डिल गर्नलाई त्यसले हेल्प गर्छ।
यहाँको समयको लागि धेरै धन्यवाद छ। योभन्दा धेरै कुराहरू पनि हुनसक्छ र कतिजनाले हेर्नुभयो, हेरिरहनु भएको छ भनेदेखि पनि यो चिन्ता र फिक्री अथवा एङ्जाइटी भनेर भन्छौँ, यसको पीडित हुनुहुन्छ, यो प्रति तपाईँहरूको समस्या भनेर छ भनेदेखि यो भिडियो हेरिसकेपछि हामीसँग विशेष काउन्सिलर पनि हुनुहुन्छ, उहाँलाई तपाईँले डिरेक्टली कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, उहाँले तपाईँसँग बसेर कुराकानी गर्न पनि सक्नुहुन्छ। र यदि तपाईँले हेर्नुभयो, तपाईँलाई फाइदाजनक भयो भनेदेखि चाहिँ तपाईँले आफ्नो साथीहरूलाई पनि भन्न सक्नुहुन्छ, अरूलाई पनि भन्न सक्नुहुन्छ, ताकि एङ्जाइटी भन्ने कुरा चाहिँ नर्मल हो, तर कति बेला चाहिँ यो एबनर्मल हुनसक्छ, असाधारण हुनसक्छ भन्ने कुरा यहाँहरूले पक्कै पनि सुनेर बुझ्नुभयो होला। र हामी अब अर्को एपिसोडमा चाहिँ डिप्रेसनको कुरा गर्नेछौँ। डिप्रेसन र एङ्जाइटीमा फरक के छ, उस्तै के हो, सुसाइडल थट्सहरू, अनि त्यसको लागि पनि ट्युन भएर बसिदिनु होला। र यदि तपाईँले फाइदाजनक भयो भनेदेखि चाहिँ अरू साथीहरूलाई सेयर गर्न पनि नभुल्नु होला। फेरि पनि सबैजनालाई धन्यवाद छ।